इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
मैले उसलाई मन पराउँछु भनेर उसलाई पहिल्यैदेखि थाहा थियो, तर पनि उसले she used to pretend as if she didn't know anything, अनि उसलाई केही थाहा नभए जस्तो गर्थ्यो। पछि एउटा टाइममा आएपछि उसले पनि रियलाइज गर्यो, maybe she felt something about me, and then त्यसपछि मैले प्रपोज गरेँ अनि she accepted after that.
उहाँले मलाई मन पराउँछ भनेर चाहिँ पहिल्यैदेखि नै थाहा थियो। अब हुन्छ नि, लाइक बोलेर पनि थाहा हुन्छ नि त। अनि उहाँको साथीले मलाई भनिराख्नुहुन्थ्यो, तर पनि मैले सिरियसली लिएन कि त्यो टाइममा।
खास त सुरुमा अब मैले मेरो दिदीहरूलाई भनेँ, अनि दिदीहरूले चाहिँ मम्मीहरूबाट फुस्काइदिनु भएछ। अनि त्यहाँबाट कुरा अनि ल अब राम्रो हो भने अब कुरा गरेर भेटेर बिहा गर्ने भनेपछि अनि त्यही अनुसार बिहा भयो अहिले।
उहाँको सबै नेचर राम्रो हुन्छ, लाइक हुन्छ नि केटीलाई कसरी बोल्ने, केटीसँग कसरी बोल्ने, कस्तो रेस्पेक्टली बोल्ने, एकदम रेस्पेक्टफुल हुन्छ, सबैलाई सम्मान गरेर बोल्नुहुन्छ, एकदम मनपर्ने उहाँको बिहेभियर नेचर त्यही हो। चाहिँ रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ, अब यसरी नै रमाइलो गर्दै जाउँला। अरू त केही होइन, म उहाँलाई धेरै माया गर्छु, त्यही भन्न चाहन्छु।
रमाइलो छ, सबैजना बिहा गर्नुपर्छ।
खेल होइन पिराती जीवन भरिलाई, खेल खेलमै जोबाना बलि जाला।
खेल सम्झी पिराती लाएको होइन, मन भुल्ने रहरमा माया लाएको होइन।
अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो।
साँचिदेऊ सुम्पिएको जीवन तिमीलाई, राखिदेऊ सम्झना अझै मुटुमा।
आकाश जस्तो फैलिएको माया तिमीलाई, सागर जस्तो गहिरो मेरो मुटुमा।
कसम छ है तिमीलाई मेरो मायाको, अबदेखि सम्झाउनु पर्दैन।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।